आजको टपिक रहेको छ ख्यापाछिम मिश्रित पुस्रे व्यञ्जन। ख्यापाछिम, ख्यापाछिम मिश्रित पुस्रे व्यञ्जन। Double final consonant. ल, शब्दको तल सँगै झुन्डिएर आएका दुईवटा व्यञ्जन वर्णलाई, दुईवटा व्यञ्जन वर्णलाई के भनिन्छ? ख्यापाछिम भनिन्छ। मिश्रित पुस्रे व्यञ्जन ख्यापाछिम भनिन्छ। यी दुई व्यञ्जन वर्णमध्ये, यी दुई व्यञ्जन वर्णमध्ये, यी दुई व्यञ्जन वर्णमध्ये ख्यापाछिम ग द ब ज प्लस ह र ख्यापाछिम ह प्लस ग द ब ज अवस्था बाहेक एउटा वर्णको मात्र उच्चारण गर्नुपर्दछ। उच्चारण गर्नु पर्दछ। कतिवटाको मात्र? एउटा वर्णको मात्र उच्चारण गर्नु पर्दछ। र यो चाहिँ नियम नम्बर 7 हाम्रो 24 मा पढेका छौँ, त्यो बाहेक त्यसमा चाहिँ दुईटै गर्ने, त्यस बाहेक चाहिँ एउटाको मात्र गर्ने। ल ल, अल्फाबेट वर्ण, साउन्ड भ्यालु स्वरमान र वर्ड शब्द। ल हेरौँ, ग र स र र ग। अब हेरौँ, अब यसमा कति जोडी रहेका छन्? 9 प्लस 2 जोडी रहेका छन्। 9 प्लस 2 जोडी, कति जोडी? 9 प्लस 2। 9 प्लस 2 जोडी बराबर कति हुन्छ? 11 जोडी हुन्छ नि त, हैन? ल, 9 प्लस 2 is equal to 11 जोडी। कति जोडी छन् रे? 11 जोडी छन्। 9 जोडीमा अल्फाबेटिकल एसेन्डिङ अर्डर अनुसार जुन वर्ण पहिला आउँछ त्यसैको उच्चारण गर्ने र 2 जोडी छन्, 2 जोडीमा अल्फाबेटिकल डिसेन्डिङ अर्डर अनुसार जुन वर्ण पहिला आउँछ त्यसैको उच्चारण गर्नुपर्छ। एसेन्डिङ अर्डर अङ्ग्रेजीमा एबाट सुरु हुन्छ भने कोरियनमा केबाट? गबाट। ग न द र म ब स म ब स अ ज छ ख थ फ ह। यसरी माथिबाट तल आउँदाखेरि जुन वर्ण पहिला आउँछ त्यसैको उच्चारण गर्ने। त्यसो एसेन्डिङ अर्डर। This is के अरे? Ascending order. Ascending order. अनि तलबाट माथि जाँदाखेरि जुन वर्ण पहिला आउँछ त्यसै उच्चारण गर्ने। This is descending order हुन्छ है। डिसेन्डिङ अर्डर हो। Descending order start from down, हबाट सुरु हो। एसेन्डिङ अर्डर स्टार्ट फ्रम ग है। त्यसो भए कोरियनमा पो ए, अङ्ग्रेजीमा पो ए त कोरियनमा त गबाट हो। त्यसो भए अब ग र समा ग पहिला कि स पहिला त हेर्नुहोस् त, ग यहाँ छ र अनि हामीलाई स छ, स त कहाँनिर छ? ऊ यहाँतिर छ। जेठो माइलो साइलो काइलो ठाइलो अन्तरे जन्तरेतिर छ भनेपछि लखन्तरे पानी मन्तरे कति हो कति हो होइन। ल त्यसो भए ग र समा कसको पाला आयो? ग। र र गमा नि को पहिला आयो? ग। ग तल आएपछि के हुन्छ? क हो। यसरी मैले टेक्निक दिएँ, आफ्नो टेक्निक हुन्छ, मैले तपाईँलाई सजिलो बनाएँ। ल यो क तल आएपछि के भयो? के। त्यसो भए ल हेरौँ, ल यसलाई कसरी उच्चारण गर्ने त? के भने थाक भन्नु पऱ्यो। के अरे? था। अनि र र गमा को पहिला? क। ए थाक भन्ने, नत्र भने तपाईँले थालाक भन्नुहुन्थ्यो। थालाक मिन्स कुखुरा, थाक, थाक मिन्स के? कुखुरा, यस्तो भन्नु पऱ्यो है। त्यसो अर्को कसरी पढ्ने? एकता, केता? एकता, एकता के अरे? इ ग तल र र गमा गको उच्चारण, ग तल क, एकता, द त द हो, एकता मिन्स के? पढ्नु। त्यसो अर्को लेखेँ के भयो? फाक्ता, केता? फाक्ता, फराले फा, र र गमा को क, क तल आएपछि क, फाक्ता, फाक्ता भनेको के? उज्यालो हुनु। नेक्स्ट, ल यसलाई कसरी पढ्ने? मोक भन्ने, मोकत नभने मोक, मोक भनेको सेयर, हिस्सा, पोर्सन, हिस्सा, भाग भन्ने। त्यसो भए अर्को यसलाई कसरी पढ्ने? नक भन्ने, के रे? नक भन्ने, नक मिन्स आत्मा। ल फेरि नकत भनेर पढ्ने होइन। ल त्यसो भए यो के भयो रे? मोक, यो चाहिँ के भयो? नक भयो। ल यति गरेपछि यो कुरा बुझ्नु भयो भने लागेको छ। ल अगाडि बढौँ, यसलाई क्लोजिङ गरौँ। ल त्यसो भए ल ब र समा को पहिला आयो? ब, ब तल आएपछि के हुन्छ? प। त्यसै प भनेको पी। त्यसो भयो। ल यसलाई कसरी पढ्ने? सानो सानो गरेर यसरी लेख्ने, खाप भन्ने, के रे? खाप, खाप भन्ने के? मूल्य। त्यसो भए यसलाई कसरी पढ्ने? अप्ता भन्नु पर्यो। के ता? अ ब तलासी प, अप्ता। अप्ता भनेको कि नहुनु। ल, तीन जोडी सकियो। यो के भयो? र र ब। यो के? र र स। यो के? र र थ। यो के? र र ह। अब हेर, र र बमा को पहिला आउँछ? र। र र स भने र, र र थ भने र, र र ह भने र। अल्फाबेटिक अर्डर अनुसार पनि र छ, अगाडि पनि र नै छ, र अल्फाबेटिक अर्डर भने पनि छ। र तल आएपछि के हुन्छ? ल। यत्रो सम्झिनु पर्छ, यसलाई सम्झिने सूत्र बनाइदिउँ। र तल आएपछि ल हुन्छ, ल ब, लभ भनेको माया, लभ गरेपछि लसलाई लस हुन्छ, घाटा हुन्छ। लस हुने लत पसेपछि ल त, लत पसेपछि रहलाई रहर पुरा हुन्छ। आए आफ्नो गए अर्काको भयो, जसरी हुन्छ सम्झिनुहोस्। लभ गरेपछि के हुन्छ? लस हुन्छ। लस हुने लत पसेपछि रहर पुरा हुन्छ। ल, यति भएपछि यो कुरा पनि तपाईँले सम्झिनु हो भने लागेको छ। ल, त्यसो भए ल कसरी भने? यदल भन्ने थियो, नत्र यदलप भन्नुहुन्थ्यो नि तपाईँहरूले। यदल भन्ने के दल? यदल। यदल भने के? 8। त्यसो भए ल कसरी पढ्ने? नलता। केलता? नलता। नलता भने कि फराकिलो हुनु, फराकिलो हुनु। के अरे? नलता। यो चाहिँ हाम्रो नियमसँग मिल्दैन, त्यो स्टार लगाइदिए। यसलाई चाहिँ फाप्ता भन्नुपर्छ है, त्यो फाल्ता होइन, फाप्ता, फाप्ता भन्छ है। फाप्ता, फाप्ता भनेको के? कुल्चिनु, कुल्चिनु, यो भनेको टेक्नु, फाप्ता भन्ने है। ल, यो चाहिँ हाम्रो नियमसँग नमिलेर मैले स्टार लगाइदिएँ, फाप्ता। त्यसो भए ल यो कसरी पढ्ने? मुलगोल। मुलगोल भनेको के? ढल। ल, वैगोल साराम, एकोहोरो मन भएको मान्छे, ढिपी गर्ने मान्छे, एकोहोरो मन भएको मान्छे, मन भएको मान्छे। नेक्स्ट अलि अगाडिमा जाउँ। ल, यसलाई कसरी पढ्ने? हाल्ता। हाल्ता भनेको कि चाट्नु। नेक्स्ट हुल्ता, फ्यारुल हुल्ता लेखौँ। फ्यारुल हुल्ता, फ्यारुल्ता धान झार्नु, धान झार्नु, धान सोर्नु। नेक्स्ट ल, यसलाई चाहिँ नियम नम्बर 17 भेटायो। ह र दले के हुन्छ? थ हुन्छ। त्यही भएर कुल्था, केल्था? कुल्था। कुल्था भने कि उमाल्नु। त्यसो अर्को लेखेँ। ल, यसलाई के भने? तुल्था। ह र दले थ भयो, तुल्था भने कि प्वाल पार्नु। ल, त्यसो भए यसलाई फिनिसिङ गरौँ। ल, ल ब ल स ल थ र ह त लाएपछि के गर्ने? ल नै उच्चारण गर्ने है। यसलाई यदल भनिन्छ भने यसलाई के भने? नल ता। यसलाई फाप्ता भनेपछि यसलाई के भने? मुलगोल। त्यसो यसलाई वैगोल साराम, के गोल? वैगोल साराम। त्यसो यसलाई हालता, यसलाई फ्यरुल हुल्ता, के अरे फ्यरुल हुल्ता। यसलाई कुल्था भने यसलाई के भने तुल्था। ल, यति गरेपछि यो कुरा बुझ्नुभयो लागेको छ। अगाडि बढाउँ। ल, त्यसो भए न र ज न र ह आएमा के उच्चारण गर्ने? कुन पहिला? न पहिला, न तल आएपछि न नै हुन्छ। न को सिम्बल एन। ल, त्यसो भए यसलाई कसरी उच्चारण गर्ने? अन्ता, केन्ता? अन्ता, अन्ता भने के? बस्नु। त्यसो भए यो चाहिँ फारल, फारल अन्ता भन्छ। फारल, फारल अन्ता, खुट्टा चढाउनु। जस्तै कुर्सीमा टेबलमा खुट्टा चढाउने, खुट्टा राखिदिने। ल, त्यसो भए यसलाई कसरी भन्ने? मान्था। हरदले थप मान्था भनेको धेरै हुनु, मान्था। त्यसो यसलाई के भन्ने रे? आन्ता। यसलाई के भन्ने? आन्ता। यसलाई फारुल अन्ता, फारुल अन्ता। त्यसो यो चाहिँ मान्था। ल, हामीले 8वटा जानिसक्यौँ। 8 1 9 भइसक्यो। भनेपछि हाम्रो एसेन्डिङ अर्डरको 9वटा सकिसक्यो। भनेपछि ग र स र र ग दुई जोडी, ब र स तीन जोडी, ल ब ल स ल थ र ह 4 3 7, अनि न र ज न रहले दुई जोडी गर्दाखेरि 9 जोडी सकियो। अब डिसेन्डिङको हामीलाई दुई जोडी बाँकी छ। ल हेरौँ, यसलाई स्टार लेखेँ। र र म, र र ममा डिसेन्डिङ अर्डरमा म तल आउँछ, म पहिला आउँछ, म तल आएपछि म नै हुन्छ। भनेपछि म एम, त्यही भएर स्टार लगाइदिएँ। ल, त्यसो भए यसलाई कसरी पढ्ने? क्षमता, म आयो क्षमता, क्षमता भने जवान हुनु। त्यसो भए यसलाई कसरी पढ्ने? सामता, सामता भने कि उसिन्नु, सामता, केमता, सामता। ल, सामता भन्ने। त्यसो भए रम, रम भनेको रक्सी सम्झ्यो, त्यो रम खायो भने त्यसलाई चाहिँ उल्टोबाट दनक दिनु पर्यो है। ल, जसरी हुन्छ सम्झिनु पर्यो। ल, ल न यो पनि स्टार। रम खाएर के बोल्यो यसले? रफ बोल्यो। रफ भने नराम्रो बोल्यो हो। यो पनि डिसेन्डिङ अर्डर। फ तल आएपछि के हुन्छ? प। पको सिम्बल के? अङ्ग्रेजीमा पी हो। रम खाएर रफ बोल्यो भने उल्टो पारेर दिनु पर्यो, त्यही भएर उल्टो डिसेन्डिङ अर्डर, अरू सबै एसेन्डिङ अर्डर है। ल त्यसो भए यसलाई के भने उप्ता, के उप्ता? उप्ता, उप्ता, उप्ता भनेको के? रचना गर्नु, रचना गर्नु भनेको रच्नु। त्यसो भए सिरल उप्ता, सिरल उप्ता के अरे? सिरल उप्ता। सी भने कविता, कविता रच्नु, कविता रच्नु। ल भनेपछि रफ र रम डिसेन्डिङ, अरू सबै एसेन्डिङमा यसरी सम्झिए पनि हुन्छ, सरल तरिका। अब एउटा टिप्स लेख्छु। ल ख्यपाछेम प्लस भवेल। यदि ख्यपाछेमको लगतै, यदि ख्यपाछेमको लगतै दायाँपट्टि स्वर वर्ण आएमा, के आएमा? स्वर वर्ण आएमा ख्यपाछेम ह प्लस भवेल अवस्था बाहेक, अवस्था बाहेक, अवस्था बाहेक हो। ख्यपाछेम ह प्लस भवेल अवस्था बाहेक भनेपछि ख्यपाछेम ह प्लस भवेल ह साइलेन्ट छ अवस्था बाहेक। पहिलो वर्णको उच्चारण, वर्णको उच्चारण अर्धस्वर हाफ साउन्ड र दोस्रो वर्णको उच्चारण, दोस्रो वर्णको उच्चारण स्वर वर्णसँग जोडेर, सँग जोडेर पुरा अक्षर फुल लेटर उच्चारण गर्नु पर्दछ। पहिलो आधा, दोस्रो कुरा उच्चारण गर्नु पर्दछ। ल त्यसो भए फोगी पनि दिउँ। ल यसलाई कसरी पढ्ने? इल गयो, केल गयो? इल गयो, इ भयो, र तल आउँदा ल भयो, ग चाहिँ कोसँग गयो? असँग। इल गयो, इल गयो भने के पढ्छ, इल गयो भने के रे पढ्छ। त्यसो भए अर्को लेखौँ, के भयो? नल भयो, नल भयो, केल भयो? नल भयो, नल भयो भने फराकिलो छ। नेक्स्ट, यसलाई कसरी पढ्ने? आन्जु सेव, जरौली के भयो? जु भयो। आन्जु सेव, आन्जु सेव भने के? बस्नुहोस्। नेक्स्ट, ल कसरी पढ्ने? छलमन साराम, छलमन साराम भने के? जवान मान्छे, जवान मान्छे, छलमन साराम। नेक्स्ट, त ह त साइलेन्ट हुन्छ। मानायो, मानायो भने कि धेरै छ। ल त्यसो भए यसका उच्चारण लेखौँ। यसलाई के भने नल भयो, के भयो? नल भयो। त्यसो भए यसलाई के भने आन न जरौले जो आन्जो सेयो। त्यसो भए यो छलमन साराम, छलमन साराम जवान मान्छे। त्यसो यसलाई के भने मानायो, के नायो? मानायो। ल भनेपछि ख्यापाछिम प्लस भवेला पहिलो आधा दोस्रो पुरा उच्चारण गर्ने। यसको सर्टकट भनेको रम र रफ छ डिसेन्डिङ अर्डर भने रम खाएर रफ बोल्यो भने डिसेन्डिङ भनेको तलबाट दिने घोप्टो पारेर, अरू सबै माथिबाटै छ एसेन्डिङ अर्डरमा। सरल भाषा यही छ। 11 जोडिरहेका छन्। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। हाम्रो ओटिस प्लेटफर्ममा सम्पूर्ण भिडियोहरू रहेका छन् बेसिकदेखि एडभान्ससम्मका। र नमस्कार इन्स्टिच्युट र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। 감사합니다।